नवनायिका अदिति र दुईको जोडी प्रिवा। म यता बस्नुपर्छ जस्तो लाग्दैछ। अदिति र अनमोल केसी। अब मेगा एक्टर, मेगा आर्टिस्ट अथवा मेगा स्टारको ड्याड नै उहाँ आफैमा सुपरस्टार, एभरग्रिन स्टार भुवन दाई। उहाँलाई खेल्नै पर्दैन, नाम मात्रै आइदिए पनि पर्याप्त हुन्छ। भुवन दाई अलवेज स्माइलिङ, अलवेज ह्यान्डसम। को दाई कहिले चाहिँ अलिकति भन्न पर्ने खालको कुरामा आउनुहुन्छ कि भनेको कहिले भन्नु नपर्ने भयो, जहिले पनि दाई एभरग्रिन भन्ने मात्र पाइने भयो। दाई सधैँ यसरी गरी भन्न पाइयोस्। अब डिरेक्टर सुरेन्द्र पौडेल, सुरेन्द्रजी, र सुरेन्द्रजीको लुक्सको यदि कुरा गर्ने हो भने हेर्नुहोस्, यो लुक्स बनाउनका लागि मात्रै उहाँले 1.5 महिना खर्चिनु भएको छ। तर दामी देखिएको छ साथी, कस्तो राम्रो हो। ओके हो। अब हेर्नुहोस्, तपाईँहरूले दाँजेर उताबाट कटप्पाको कुरा गरिदिनु भयो। कटप्पा खेलेको फिल्मले कति करोड अरब व्यापार गर्यो। अब सुरेन्द्रजीको फिल्मले यहाँ करोडको रेकर्ड ब्रेक गरेर 1 अरब नेपालीको बिजनेस गर्न सक्छ। ट्यालेन्टेड एक्ट्रेस अब नवको रूपमा हुनुहुन्छ, केही दिन पछाडि उहाँ पुरानो भइहाल्नुहुन्छ। कस्तो लागिरहेछ? रमाइलो, गुड। अबका लागि मेगा स्टार अनमोल केसी। अनमोललाई बिचमा राखौँ। ड्याडको छेउमै उभिने हो कि?
सबै फिल्म धेरै मेहनत गरेर बनाउनुहुन्छ। हामीले पनि मेहनत गरेका छौँ, कोसिस गरेका छौँ एउटा राम्रो चलचित्र बनोस्, कुन यो चलचित्र टेक्निकली पनि राम्रो बनोस्।
दोस्रो कुरा, क्री भनेकै कोसिस हो। यो नेपाली फिल्म इन्डस्ट्रीमा हामीले एउटा कोसिस गरेका छौँ अलिकति फरक तरिकाले फिल्म बनाउने, र त्यो कोसिसमा कतिको हामी खरा उत्रिन्छौँ उत्रिनौँ भन्ने त भोलि यहाँहरूले नै भन्नुहुनेछ। र आज ट्रेलर पनि हजुरहरूलाई देखाइयो। अब यहाँभन्दा अरू धेरै त म बोल्न सक्दिनँ अहिले।
हामीले यो एउटा कोसिस गरेको छौँ फिल्मलाई टेक्निकली अब लगानीको हिसाबले र कलाकारले गर्ने चिजमा अलिकता के अपग्रेड गरेर गर्ने कोसिस गरेको छौँ। अब ट्रेलर हेरिसक्नुभएको छ, यसको अरू कन्टेन्टहरू पनि आउँदैछ। मुभीमा कमी कमजोरीहरू भयो भने पनि तपाईँले औलाइदिनु भयो भने आगामी चलचित्र अझ योभन्दा परिष्कृत गरेर चलचित्र बनाउने कोसिस गर्छौँ।
अदितिजी हुनुहुन्छ। अब अदितिजीको कुरा।
Thank you. Good evening, everyone. Thank you so much for coming. As you know that this is my first movie. I'm quite excited and nervous at the same time. But yeah, apart from that, I'm very grateful to be a part of this movie. I have a fantastic co-actor, fantastic director, and fantastic producer. So I couldn't ask for more, actually. I feel so lucky. So हजुरहरूले ट्रेलर त हेरिसक्नुभयो। I hope तपाईँ हजुरहरूलाई राम्रो लाग्यो होला। Yes, so thank you.
अबका लागि अनमोल केसी।
Thank you Naresh दाई। सबैभन्दा पहिला यहाँ उपस्थित हुनुभएका सबैजना प्रेस, प्यारा दिदीभाइ, दाजु, सबैजनालाई म अनमोलको तर्फबाट welcome. र तपाईँहरूको अगाडि धेरै वर्ष, अलमोस्ट लाइक 1.5 इयरपछि म उपस्थित भएको छु। र I hope यो 1.5 इयरको हार्डवर्क तपाईँहरूको अगाडि आउँदाखेरि तपाईँहरूलाई महसुस भयो होला कि हामीले के हार्डवर्क गरेको छौँ भनेर। र बाँकी त हजुरहरूले ट्रेलर हेरि नै हाल्नुभयो, यहाँसम्म आइदिनु भयो, सबैजनालाई सपोर्टको लागि धेरै धेरै धन्यवाद। अहिलेसम्म यति सपोर्ट गर्दै आइदिनु भएको छ र आउने दिनहरूमा पनि यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु। Thank you so much for the question.
र चाहिँ उहाँको सम्भावना चाहिँ के देख्नुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा?
डेफिनेटली म एज अ एक्टर होइन, मैले सबैजनालाई वेलकमै गर्नुपर्छ इन्डस्ट्रीमा। र मलाई जहाँसम्म लाग्छ हामी जतिजना यङ्स्टर्सहरू यो इन्डस्ट्रीमा आउँछ त्यसरी नै विकास हुँदै जान्छ। र अदितिले आफ्नो साइडबाट धेरै हार्डवर्क गरेको छ, उसले आफ्नो फुल 100% दिएको छ। तर अब बाँकी उसले कस्तो गरेको छ भन्ने मैले भन्दा पनि I think अडियन्सले नै भन्छ होला उसको पर्फर्मेन्सको बारेमा। तर मैले एज अ को एक्टर उसबाट पाउनुपर्ने सबै सपोर्ट मैले पाएको छु and I think she has done a fantastic job.
यसैमा मैले भन्न जस्तै ड्रिम्समा सबभन्दा पहिला साम्राज्ञीसँग काम गर्नुभयो होइन, उहाँसँग केमिस्ट्री राम्रो पनि सुहायो र अहिलेसम्म साम्राज्ञीले पनि फर्केर हेर्नु परेको छैन, उसको हाइप मिलिरहेको छ। अब तपाईँसँग अहिले भर्खरै काम गरेको नव अभिनेत्रीसँग चाहिँ कस्तो त्यो फिल्म सामग्रीसँगको काम गराएको अनुभव र उहाँको चाहिँ के कस्तो रह्यो अन्तर?
साम्राज्ञी पनि एकदमै हार्डवर्किङ गर्ल हो र अदिति पनि एकदमै हार्डवर्किङ छ र मलाई जहाँसम्म लाग्छ जसरी साम्राज्ञीले अहिलेसम्म पछि हेर्न परेको छैन, तपाईँले जसरी भन्नुभयो त्यसरी नै अदितिले पनि मलाई जहाँसम्म लाग्छ पछि हेर्न चाहिँ पर्दैन, किन भन्दाखेरि उसले एकदमै हार्डवर्क गरेको छ र उसले त्यही हो 100% दिएको छ, म त्यही भन्छु।
मैले एउटा जोडिहालेँ त्यसमा, जस्तै बाहिर चाहिँ अब एकपल्ट 50 लाखको जुन कुरा आयो नि, 50 लाखको चर्चा निकै भयो, तर जहाँ जस्तो जस्तो अनमोलको विषयमा बाहिर मिडियाहरूमा जस्तो सुकै चर्चा चले पनि अनमोल जहिले पनि चाहिँ मौन नै हुन्छ, त्यो विषयमा बोलेको हुँदैन, बरु प्रोड्युसरहरू बोल्छन्, भुवन दाई कहिलेकाहीँ बोल्नुहुन्छ हल्का, तर तपाईँ जहिले पनि मौन हुनुहुन्छ। त्यो बाहिर 50 लाखको कुरा खासमा के आएको हो? मनोज दाई पनि यतै हुनुहुन्छ जस्तो लाग्छ मलाई। मनोज दाईले चाहिँ 50 लाख अफर गरेको कुराहरू, त्यसपछि जर्नदीले गरेको कुराहरू, त्यो विवाद काण्ड चाहिँ के हो?
हजुरले ठिकै भन्नुभयो, म खासै अहिलेसम्म चुप लाएर बसेँ। मेरो बारेमा धेरै न्युजहरू आउँदाखेरि पनि म बिस्तारै साइलेन्टमै बसिरहेको थिएँ। एक्चुली त्यसको कारण चाहिँ के भन्दाखेरि बोलेर भन्दा पनि अलिकति कामले देखाउँ भनेर मैले तपाईँहरूको अगाडि एउटा के राम्रो चिज लिएर आएर मात्रै आफू उपस्थित हुँ भनेर मलाई त्यो विचार आएको थियो। र बाँकी हजुरले जुन चाहिँ त्यो अमाउन्टको कुरा भन्नुभयो त्यसमा हजुर एकदमै त्यो राइट न्युज हो। मैले 50 ल्याक्सको अफर पनि पाएकै हो पहिला पनि र अहिले पनि पाइरहेको छु, दुई तिनजना हुनुहुन्छ त्यस्तो मान्छेहरू। तर सबैभन्दा पहिला मैले जहिले पनि एउटा पैसाको अमाउन्ट हेरेर भन्दा पनि एउटा स्क्रिप्ट र तपाईँहरू जस्तै भनौँ न, म त्यसरी पैसाकै पछि भाग्ने भए भए 2 वर्षमा एउटा फिल्म खेलेर बस्दिनँ थियो होला, होइन? तपाईँहरूको अगाडि यत्रो मिहिनेत गरेर तपाईँहरूलाई पनि एउटा एज एन एक्टर एजियोस् पैसाको पछि भाग्दैन, यो मिहिनेत गर्छ भन्ने त्यस्तो फिल होस् भनेरै मैले यति टाइम लिएको हो। त्यही नै हो।
पछिल्लो समय चाहिँ अनमोलको डुप्लिकेटको नामले एक युवा चर्चामा पनि आयो, तपाईँले पनि भिडियोमा हेर्नुभयो होला। जुन युवाले तपाईँको नामबाट जुन चर्चा पायो त्यो कतिको जायज थियो तपाईँको अस्तित्वमाथि, र तपाईँलाई चाहिँ त्यो केटा आफै जस्तो डुप्लिकेट लाग्यो या लागेन?
हेर्नुहोस्, मलाई त मैले उसलाई पर्सनली भेटेको छु, मलाई त कुनै पनि हिसाबमा ऊ म जस्तो लागेन, टु बी अनेस्ट। अब तपाईँहरू पनि त्यो चिजहरू अनुमान गर्न सक्नुहुन्छ पछि हेरेर, तर I think is a very sweet guy. उसले राम्रो इन्टरभ्यू दिइरहेको छ, उसले मेरो बारेमा राम्रो बोलिरहेछ and I wish him all the best for his future. बाँकी ऊ र म उस्तै देख्ने चिजमा मलाई चाहिँ लाग्दैन ऊ र म उस्तै देख्छ।
फिल्ममा एक्सन पार्ट बढी देखाइएको छ होइन? फिल्मको नाम चाहिँ एउटा अक्षरमा क्री राखेको छ, फिल्मसँग क्री भन्ने यो अक्षरसँग के सम्बन्ध छ? नाम र फिल्म मिल्दोजुल्दो छ कि छैन, के छ?
यो बेसिकली भन्नै पर्ने भयो जस्तो लाग्यो मलाई, होइन? बेसिकली यो संस्कृत वर्ड हो, होइन? हाम्रो नेपालमा अहिले संस्कृत एकदम लोप हुँदै गइरहेको छ, त्यो भएर पनि मैले संस्कृतबाट यो शब्द निकालेको हो। हामी इङ्ग्लिस नामहरू बढी राख्दैछौँ आजकल, होइन? अहिले युरोपतिर बढी जाँदैछौँ, होइन? पश्चिमतिर बढी फलो गरिरहेछौँ। किन हाम्रो चिजहरूलाई बाहिर लिएर आएर नदेखाउने या रजिस्टर नगर्ने भन्ने हिसाबले पनि हामीले क्री भन्ने शब्द राखिएको र क्रीको मतलब हो रिभेन्ज। त्यो तपाईँले फिल्ममा देख्न पाउनुहुनेछ।
मेगा स्टारले के गर्नुपर्छ जस्तो लाग्छ आफूलाई?
Thank you so much the question. मलाई जहाँसम्म लाग्छ thank you so much Naresh दाई, तपाईँले मलाई त्यो भनिदिनु भयो। I feel very honoured. मैले त सोचेको पनि थिइनँ मैले त्यस्तो कुनै टाइटल पाउँछु भनेर, तर मलाई जहाँसम्म लाग्छ म एज एन एक्टर मैले गर्नुपर्ने काम भनेको मैले राम्रो मुभिजहरू दिने हो इन्डस्ट्रीलाई, र बाँकी पछि गएर आफ्नो नामलाई युज गरेर मैले यदि के कन्ट्रिब्युसन सोसाइटी र नेपाललाई पनि गर्न सक्छु भने म डेफिनेटली गर्छु।
जस्तो कि नरेश दाइले भन्नुभयो तपाईँ मेगा स्टार भनेर, तपाईँले आफूलाई आफूलाई के लाग्छ, तपाईँले यो टाइटल डिजर्भ गर्नुहुन्छ? तपाईँ मेगा स्टार हो?
त्यो त जस्तै मैले डिजर्भ गर्छु कि गर्दिनँ भनेर त्यो त सायद अडियन्सले भन्ने कुरा होला, होइन? मलाई जहाँसम्म लाग्छ अडियन्सले भन्छ, तर मलाई जहाँसम्म लाग्छ मलाई पर्सनली सोध्नुहुन्छ भने म त अहिले पनि बिगिनर नै हो, म एकदमै फर्स्ट स्टेपमा छु मेरो एक्टिङ करियरको।
Okay, first of all, अब I have no idea अब कसले भन्नुभयो, कसले कम्पेयर गर्नुभयो, अडियन्सले त होइन, I'm sure. So I think म अदिति नै हो। I don't like to be compared with anyone. This is Aditi, this is me. Thank you.
अब यो सुटिङ त तपाईँहरूलाई थाहा छ, सुटिङ भन्दा पनि हामीले अब क्यामेरा नै ओपन गरेको चाहिँ यसमा 104 दिन हामीले क्यामेरा ओपन गरेका छौँ, तर बिचबिचमा सुटिङ ब्रेक गरेर हामीले गऱ्यौँ, किनभने तपाईँले देख्नुभयो अनमोलजीको दुईवटा लुक्स छ, एउटा तपाईँको 15 देखि 20 केजीको वेट बढी भएको लुक्स छ र एउटा कम वेट भएको लुक्स छ। त्यसैको लागि पनि हामीले बिचमा 3-4 चोटि त सुटिङै ब्रेक गर्नु पऱ्यो वेट लुज गर्नलाई। र बजेटको कुरामा यो अलिकता जुन मैले अघि नै भनेको थिएँ, टेक्निकली हिसाबमा यो फिल्म हामी माथि बनाउने कोसिस गरेका छौँ भनेर, त्यही भएर हामीले क्यामेराहरू सबै बाहिरबाट लिएर आयौँ, जुन एरीको प्राइम लेन्स इन्डिया मुम्बईबाट ल्याएर खिचेको हो। अनि अरू चिजहरू पनि थुप्रै चिजहरू हामीले बाहिरबाट मगाएर गरेको छौँ यो मुभीमा, किन टेक्निकली पनि अलिकता राम्रो होस् भन्ने हिसाबले। त्यही भएर अरू अहिले मैले आफैले बनाइराखेको चलचित्रभन्दा यो अलिकता बढी लगानीको चलचित्र हो। चलचित्र बनाउँदाखेरि फेरि कहिले पनि म चलचित्र यति लगानी भनेर चलचित्र बनाउँदिनँ, यो अहिले कम्प्लिट भइसकेकै छैन, अझै काम बाँकी छ। यो अहिलेसम्म सम्भवतः लाग्छ नेपालको सबभन्दा ठुलो बजेटको चलचित्र हो।
मलाई एक्चुअली ताजुब लागिरहेको छ यो कुरा कसरी बाहिर आयो, जुन चिज हुनै नभएको कुरा पनि बाहिर कसरी आउन सक्छ भनेर, होइन? 3 करोड नेपाली दर्शकको, तपाईँ पत्रकार साथीभाइहरूको मायाको अनमोल हो, नेपाली फिल्म इन्डस्ट्रीको अनमोल हो। तर अनमोल घरभित्र चाहिँ मेरो छोरा अनमोल हो, तर घर बाहिर चाहिँ अनमोल एउटा सबै दाजुभाइ दिदीबहिनीले र नेपाली फिल्म इन्डस्ट्री र नेपाली दर्शकहरूले आशा गरेको अनमोल हो भन्ने म चाहन्छु।
त्यसो हो भने बेला बेलामा चाहिँ किन यस्ता गसिप न्युजहरू बन्छन् कि कुनै पनि प्रोजेक्टमा अनमोल इन्भल्भ हुन्छ भने त्यसमा चाहिँ as a producer Bhuwan KC involve हुनुपर्छ भनेर?
जस्तो कहिले पनि अनमोललाई पनि तपाईँ सोध्न सक्नुहुन्छ यहीँ, कहिले पनि मैले अनमोलको आफ्नो डिसिजनलाई फिल्मको बारेमा खेल्ने विषयमा उसलाई स्वतन्त्र मैले छोडेको छु। अनमोलले कुन फिल्म गर्ने कुन नगर्ने भन्नेको डिसिजन अनमोलको आफ्नै स्वयं हो। तर as a father and as an actor, म उसको फादर भएको कारणले गर्दाखेरि, as a senior most actor पनि भएको कारणले गर्दाखेरि उसले कतिवटा कुरा घरमा एज अ फादर डिसिजन लिनु, सरसल्लाह लिनु सही कुरा त, तर सरसल्लाहमा म उसलाई सल्लाह मात्रै दिन्छु, डिसिजन जहिले पनि अनमोलको हुन्छ, यसमा म कहिले पनि इन्भल्भ हुन्न।
अनमोल के भन्नुहुन्छ यो विषयमा?
हजुर, बाहिर त्यस्तै नै हल्ला रहेछ होइन, तर एक्चुली त्यस्तो केही पनि होइन। मेरो ड्याड एज अ ड्याड उहाँले दिने सजेसन्सहरू मैले लिन्छु, त्यति मात्रै हो कुरा। बाँकी डिसिजन म आफै नै लिने गरिरहेको छु मुभीमा। र अहिलेसम्म मेरो 5वटा फिल्म, यो क्रिसुद्ध गरेर 5वटामा 3टा त मैले बाहिरकै नै ब्यानरको गरेको छु, जुनमा मेरो ड्याडको कुनै पनि हात छैन, 2टामा मात्रै छ। सो त्यस्तो केही होइन, मेरो ड्याड बिना पनि म अरू प्रोजेक्ट्सहरूमा यदि राम्रो प्रोजेक्ट छ भने म डेफिनेटली स्क्रिप्ट र स्टोरी सब हेरेर म इन्भल्भ हुन तयार छु।
मेरो क्वेसन छ, मेरो
अनमोल, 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 आज जुन तपाईँले बडीगार्ड लिएर आइराख्नु भएको छ नि, भुवनको डिसिजन हो अथवा तपाईँको डिसिजन?
यो हाम्रो प्रोडक्सन टिम, मेरो ड्याडको होइन, सुभाष दाईहरूले प्रोभाइड गर्नुभएको हो मलाई।
मेरो अनमोल बधाई छ सबैजनालाई, क्री टिमलाई। ट्रेलर एकदम ब्याङ भएको छ, क्री टिमलाई बधाई छ।
Thank you.
र मेरो अनमोल र भुवन दाईलाई एक एकवटा प्रश्न छ। जस्तो क्री अनमोलको पाँचौँ फिल्म हो, यो फर्स्ट टाइम एक्सन अवतारमा देख्नु भएको छ अनमोल, यसको स्क्रिनमा तपाईँलाई कुन चाहिँ कम्फर्ट लाग्यो? रोमान्स राम्रो सजिलो लाग्यो कि एक्सन गर्न सजिलो लाग्यो? मेरो एउटा अनमोललाई क्वेसन।
हजुर, डेफिनेटली मलाई अब रोमान्स त मैले पहिल्यै मुभिजहरूमा पनि गरेरै आइरहेको थिएँ, तर एक्सन मलाई पर्सनली पनि गर्न रमाइलो लागेको भएर मलाई एक्सन गर्दाखेरि म भनौँ न, हामीले सुटिङ गर्दाखेरि कन्टिन्युस 14-15 घन्टा रातिको 3 बजे, जुन चाहिँ मेरो फिल्ममा एउटा मेरो बडीको सिन छ, रातिको 3 बजे अब अचानक त्यो सिन आइपुग्यो। त्यसपछि अब 3 बजे निन्द्रामै थिएँ, पुरा पम्प गरेर त्यहाँनिर मैले दिइरहेको थिएँ। तर मलाई एकदमै रमाइलो लाग्छ एक्सनको सिनहरू। तर जुन चाहिँ यो एक्सर्साइज ट्रेनिङहरू जुन भइरहेको थियो त्यसमा चाहिँ एकदमै गाह्रो भएको थियो, इन्जरिजहरू धेरै भएको थियो। बट then या त्यही नै हो। मलाई
कङ्ग्रेचुलेसन्स भुवन दाईलाई। अब कति 28 गते 26 गते सोलो हुनु भएको छ तपाईँहरूको, कङ्ग्रेचुलेसन्स। र श्वेता दिदीले चाहिँ तपाईँको सम्मानमा भन्नु 4मा पुग्नु भएको छ र यही 26मा चाहिँ फेरि पद्मावती आउने पनि चर्चा छ, त्यो रिलिज डेट के हुन्छ?
भाइले मलाई सम्झाउनु भयो, thank you very much. सबभन्दा पहिला त म यो पनि भन्न चाहन्छु कि मैले अत्यन्तै माया गरेको मेरो बहिनी श्वेताको पनि त्यही डेटमा फिल्म आउने कुरा थियो, तर श्वेताले भुवन दाईलाई र क्री टिमलाई र सम्पूर्ण दर्शकहरूलाई मध्यनजर राखेर सिनेमा नजुधाइकन म ब्याक सारिदिन्छु भनेर जुन निर्णय लिएकोमा श्वेतालाई म हृदयबाट धन्यवाद दिन चाहन्छु र श्वेताको फिल्मको लागि पनि म एकदम शुभकामना दिन चाहन्छु। बाँकी चिज क्री फिल्मको पहिला नै एक्चुली हामीले जो 26 गतिको डेट चाहिँ फिक्स गरिसकेको थियौँ। हामीले जानी जानी कसैसँग जुझ्न हामी गएको चाहिँ थिएन, तर यो परिस्थिति पनि टर्यो श्वेता बहिनीको कारणले, त्यसको लागि म श्वेतालाई धन्यवाद दिन चाहन्छु। र क्री फिल्म मैले योभन्दा अगाडि पनि, योभन्दा अगाडिका फिल्महरूमा पनि मैले भाइहरूलाई भन्ने गरेको छु इन्टरभ्यूमा, मेरो प्रतिस्पर्धा, हाम्रो प्रतिस्पर्धा भनेको जहिले पनि विदेशी सिनेमासँग हो, नेपाली सिनेमासँग होइन। नेपाली सिनेमा जसले बनाए पनि, जो कलाकार भए पनि, जो प्रड्युसर भए पनि, जो डाइरेक्टर भए पनि, सबैजना मेरो दाजुभाइ दिदीबहिनीहरू हुन्। उहाँहरूलाई म जहिले पनि रेस्पेक्ट गर्छु। नेपाली सिनेमालाई हामीले सबलाई प्रोटेक्ट गर्नुपर्छ र हामीले प्रतिस्पर्धा भने विदेशी सिनेमासँग गर्नुपर्छ। त्यसको लागि म तपाईँहरू कलाकार पत्रकार साथीहरूको पनि सपोर्ट चाहन्छु र त्यसको लागि जुनसुकै हिन्दी सिनेमा आए भने पनि हामी प्रतिस्पर्धा गर्न तयार छौँ।